नेपालका सामुदायिक विद्यालयका प्रिन्सिपलहरूलाई एक्सेल गर्ने, एडुकेट गर्ने, इम्पावर गर्ने र अपडेट गर्ने, साथै उहाँहरूलाई मोटिभेसन अन्तर्गतका विभिन्न खालका कार्यक्रमहरू गर्ने र 21औँ शताब्दीका प्रिन्सिपलहरू कस्तो हुनुपर्छ अथवा अहिलेको यो रिसेन्ट सिनारियोमा चाहिँ हामी अपग्रेड हुनुपर्ने कुराहरू छन्, अपडेट हुनुपर्ने कुराहरू छन्। यसमा चाहिँ हामी हाम्रा प्रधानाध्यापकहरूलाई चाहिँ एउटा हामीले चाहिँ प्रोफेसनल नेटवर्क मार्फत हामीले चाहिँ यो प्रधानाध्यापक सङ्घ प्रिन्सिपल एसोसिएसन अफ नेपाल स्थापना गरेका हौँ। यो स्थापना हुँदै गर्दा अहिले देशैभरि हाम्रो 77वटै जिल्लामा प्रिन्सिपल एसोसिएसन अफ नेपालको पानको हाम्रो कार्यसमिति छ, स्थानीय तहमा छ, प्रदेशमा 7वटा प्रोभिन्सियल कमिटीहरू छ, केन्द्रमा छ र यो एउटा नन पोलिटिकल, नन युनियन र यो विशुद्ध प्रोफेसनल अर्गनाइजेसन हो। यसले विशेष गरी हाम्रा प्रोफेसनल एथिक्सहरू, हेड टिचरहरूले के गर्नुपर्छ, हेड टिचरहरू कसरी इम्पावर्ड हुनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले दृष्टिगत गरी यसलाई स्थापना गरेका हौँ। हामी आइसिपी इन्टरनेसनल कन्फेडरेसन अफ प्रिन्सिपलको पनि फुल मेम्बर हौँ र हामी जस्तै ग्लोबल्ली एउटा नेटवर्क छ त्यसको पनि हामी मेम्बर हौँ। र हामीले यसो गर्दै गर्दा हामीले चाहिँ प्रिन्सिपल एसोसिएसन अफ नेपालको एउटा स्लोगन छ, 3E भन्छौँ हामीले। 3Eमा चाहिँ excel, educate, empower the principal of Nepal भनेका छौँ हामीले इङ्ग्लिसमा। त्यस्तै हामीले 3L भनेका छौँ, लिडिङ, लिङ्किङ र लर्निङ, तिनवटा कुरा। हामीले चाहिँ हाम्रा हेड टिचरहरूले धेरै राम्रो गर्नुभएको छ। नेपालका हेड टिचरहरू 101 कम्पिटेन्ट हुनुहुन्छ र उहाँहरूबाट हामीले केही कुरा सिक्ने, गुड प्र्याक्टिसेसहरूलाई सेयरिङ गर्ने होइन, र केही कुराहरू कमन हाम्रा चाहिँ प्रोफेसनल इस्युजहरूलाई चाहिँ हामीले चाहिँ ओभरकम गर्नको लागि चाहिँ हामीले एउटा यो global to local, local to global वेमा चाहिँ यो प्लेटफर्मलाई चाहिँ युटिलाइज गरिरहेका छौँ। र अहिले यो अन्तर्गत हामीले विभिन्न खालका ट्रेनिङहरू, वर्कसपहरू, हामीले चाहिँ सेमिनारहरू, सिम्पोजियमहरू गरिरहेका छौँ। हामीले अस्ति मात्रै 7वटा प्रदेशमा मुख्यमन्त्रीसँग शिक्षा संवाद गऱ्यौँ र हाम्रा जिल्लाहरूमा पनि विभिन्न खालका विभिन्न एजेन्सिजहरूसँग, सरकारी निकायहरूसँग, गैर सरकारी निकायहरूसँग जसले शिक्षा क्षेत्रमा काम गर्नुहुन्छ उहाँहरूसँग मिलेर विभिन्न खालका गतिविधिहरू हामीले गरिरहेका छौँ। गत वर्ष हामीले चाहिँ काठमाडौँमा देशैभरिका 1000 जति प्रिन्सिपलहरूलाई बोलाएर हामीले नेसनल समिट गऱ्यौँ र त्यो समिटले काठमाडौँ घोषणापत्र पनि हामीले जारी गऱ्यौँ। त्यो घोषणापत्रमा हामीले चाहिँ अहिलेको सिनारीमा स्कुलमा हामीले के के गर्ने, हामीले चाहिँ सबै कुराहरू त्यसमा एड्रेस गरेर हामीले प्रतिबद्धता पत्र पनि हामीले गत वर्ष हामीले त्यसलाई घोषणा गरेका थियौँ। यो वर्ष हामी पोखरामा जुन 9 and 10 Nepali डेटमा चाहिँ जेठ 26 र 27 गते, प्रत्येक वर्षको जेठ 26 र 27 गते हामीले प्रिन्सिपल एसोसिएसन अफ नेपालको समिट गर्छौँ। त्यो भनेको नेसनल समिट गर्छौँ। त्यो विभिन्न प्रदेशहरूमा हुन्छ र सेम डेटमा हुन्छ, विभिन्न प्रदेशमा हुन्छ। गत वर्ष बागमतीमा भएको थियो, यो वर्ष गण्डकीमा हुँदैछ र त्यसपछि हामीले अरू प्रदेशहरूमा पनि गर्छौँ। हाम्रा हेड टिचरहरूलाई हामीले चाहिँ मोटिभेट गर्नुपर्नेछ, अपग्रेड गर्नुपर्नेछ, उहाँहरूलाई चाहिँ यो पेसाप्रति अझ चाहिँ कम्पिटेन्ट, उहाँ पेसाप्रति गर्व गर्न सक्ने खालको प्रधानाध्यापकहरू बनाउनु पर्नेछ। त्यसको लागि हामीले विभिन्न निकायहरूसँग मिलेर काम गर्दैछौँ। त्यो अन्तर्गत पानले चाहिँ प्रत्येक वर्ष 3टा क्याटेगोरीमा चाहिँ अवार्ड पनि हामीले स्थापना गरेका छौँ। गत वर्ष पनि हामीले त्यो अवार्ड हामीले चाहिँ सुरुवात गऱ्यौँ। Best principal of the year, best head teacher of the year, best municipality of the year. Best head teacher भनेको चाहिँ हजुरको हामीले चाहिँ जसले शिक्षा क्षेत्रमा राम्रो गर्नुभएको छ, जसले चाहिँ एकदमै राम्रो आउटपुट दिनुभएको छ, जो चाहिँ रोल मोडल हुनुहुन्छ, प्रोफेसर डाक्टर विद्यानाथ कोइरालाको संयोजकत्वमा 5 जनाको समिति छ त्यसमा। त्यो समितिले चाहिँ हाम्रो चाहिँ छनौटका विभिन्न मापदण्डहरू छन्, ती मापदण्ड अन्तर्गत हामीले चाहिँ बेस्ट प्रिन्सिपल एउटा प्रदेशबाट एकजनाको आधारभूत र सेकेन्डरी लेभलको चाहिँ हेड टिचरलाई चाहिँ हामीले अवार्ड गर्छौँ त्यो नेसनल प्लेटफर्ममा। उहाँलाई रिवार्ड केही पैसासहित उहाँलाई चाहिँ हामी अवार्ड गर्छौँ। त्यस्तै हामीले best municipality of the year भनेर अहिले यो वर्षदेखि हामीले चाहिँ 6वटा मेट्रो सिटीहरूलाई र त्यो मध्येको को बेस्ट, त्यसपछि गएर हामीले चाहिँ नगरपालिकाहरूलाई प्रत्येक प्रदेशबाट एउटा नगरपालिका र प्रत्येक प्रदेशबाट एउटा गाउँपालिकालाई चाहिँ हामीले अवार्डमा छनौट गर्छौँ र उहाँहरूले शिक्षामा गर्नुभएको कन्ट्रिब्युसन, लगानीदेखि लिएर हरेक कुराहरू, इनिसिएटिभ्सहरू, नयाँ नयाँ कुराहरू छन् र शिक्षालाई प्रायोरिटी दिनुभएको छ। त्यो भएर त्यो आधारमा चाहिँ हामीले प्रत्येक प्रदेशबाट हामीले चाहिँ म्युनिसिपालिटीलाई पनि छनौट गर्छौँ। त्यस्तै गरी हामीले चाहिँ सेकेन्डरी लेभलको प्रदेशबाट एउटा र बेसिक लेभलको पनि एउटा बेस्ट स्कुललाई चाहिँ हामीले चाहिँ अवार्ड गर्छौँ र उहाँहरूको यो अवार्ड चाहिँ हाम्रो प्रत्येक वर्षको नेसनल समिटमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ त्यो विभिन्न कार्यक्रमको बिचमा उहाँहरूलाई चाहिँ हामीले हस्तान्तरण गर्छौँ। त्यसले गर्दा हाम्रा हेड टिचरहरूलाई केही मोटिभेट गरोस्, स्कुललाई पनि केही कुरा अरूले सिकुन् हैन, अरू स्कुलहरूले त्यो स्कुल किन बेस्ट भयो भनेर अरू स्कुलहरूले पनि सिक्ने वातावरण र पालिकाहरूले पनि जसले राम्रो शिक्षामा इनिसिएटिभ्सहरू लिइरहनु भएको छ उहाँहरूलाई पनि यो कुराले केही इन्करेज गरोस् र अरू पालिकाहरूलाई पनि उहाँहरूबाट सिक्ने वातावरण क्रिएट गरोस् भनेर उहाँहरूको डकुमेन्ट्रीसहित हामी त्यो हाम्रो चाहिँ सम्मेलनमा समिटमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ त्यो हस्तान्तरण गर्छौँ, उहाँहरूलाई चाहिँ प्रदान गर्छौँ र यो पानको एउटा गतिविधि हो। त्यस्तै गरी हामीले चाहिँ यो वर्ष 2025 मा एउटा इन्टरनेसनल सिम्पोजियम पनि गर्दैछौँ र त्यो विश्वका विभिन्न देशका प्रिन्सिपलहरूलाई नेपालमा ल्याएर नेपालका पनि विभिन्न प्रिन्सिपलहरूलाई राखेर हामीले चाहिँ गुड प्र्याक्टिसेसहरूलाई सेयर गर्ने र उहाँहरूबाट पनि केही कुराहरू सिक्ने र हाम्रोबाट पनि नेपालमा पनि धेरै राम्रा अभ्यासहरू भइरहेका छन्, उहाँहरूलाई पनि हाम्रो कुरा एक्सचेन्ज गर्ने र यो काम पनि हामीले गरिरहेछौँ भने हाम्रो अर्को चाहिँ केही हाम्रो चाहिँ नेसनल र इन्टरनेसनल एक्सचेन्ज प्रोग्रामहरू पनि हामीले गरेका छौँ। हाम्रा हेड टिचरले अर्को स्कुलमा गएर भिजिट गर्न सक्ने, त्यहाँको कुराहरू एक्नोलेज गर्न सक्ने, त्यहाँको गुड प्र्याक्टिसेसहरूलाई गेन गर्न सक्ने त्यस्तो खालको प्लेटफर्म छ र इन्टरनेसनल्ली पनि हामी त्यो गर्दैछौँ। र यो वर्ष हाम्रो यो एससी सकिने बित्तिकै हाम्रो 9 जना पानको 9 जना हेड टिचरहरू जापान जाँदै हुनुहुन्छ। जापानको त्यहाँ मेटी मिनिस्ट्री अफ एडुकेसनले चाहिँ हामीलाई इन्भाइट गरेको छ, त्यसमा हामी जाँदैछौँ। र त्यसैले हामीले चाहिँ global to local, local to global वेमा चाहिँ हाम्रा प्रिन्सिपलहरूलाई ब्रिज गर्ने, त्यो ब्रिज गर्दाखेरि चाहिँ केही न केही कुराहरू सिकिँदो रहेछ। हेड टिचरको रोल भनेको यस्तो महत्त्वपूर्ण रोल हो। टिचरको रूपमा हामी हेड टिचरको रूपमा, एडमिनिस्ट्रेटरको रूपमा, फेसिलिटेटरको रूपमा, सबै हिसाबले एज अ ट्युटरको रूपमा हामी सबै रोल निर्वाह गर्नुपर्ने भएको कारणले एउटा डाइनामिक हेड टिचर, एउटा प्रधानाध्यापक एउटा डाइनामिक हुँदाखेरि स्कुलहरू चेन्ज हुँदा रहेछन्, राम्रा हुँदा रहेछन्। त्यसैले हेड टिचर भनेको महत्त्वपूर्ण एउटा चाहिँ भूमिका हो। यो भूमिकालाई पुरा गर्नको लागि चाहिँ हामीले पानको स्थापना गरेका हौँ र पान त्यही आधारमा अगाडि बढिरहेको छ।